अमेरिकाको सबैभन्दा ठूलो सहर न्युयोर्कको मेयरमा निर्वाचित भएर जोहरान ममदानीले इतिहास रचेको चर्चा अहिले विश्वभर चलिरहँदा उनी मेयर जितिसकेपछि नेपाली रेस्टुरेन्टमा गएर मोमो खाएको विषयले पनि त्यति नै ध्यान खिचेको छ। विशेष गरी नेपालीहरूका लागि र त्यो पनि अमेरिकामा रहेका नेपालीहरूका लागि त यो खुसीको क्षण बन्न पुगेको छ। मेयर पदमा निर्वाचित भए लगतै उनी सांसद अलेक्सान्ड्रिया ओकासियो कर्टेजसँग ज्याक्सन हाइट स्थित लालीगुराँस बिस्ट्रो पुगेका थिए, जसबारेमा उनले सामाजिक सञ्जालबाट जानकारी दिएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, मेयर निर्वाचितको रूपमा पहिलो व्यस्त दिन, बिहानै अन्तर्वार्ताहरू, संक्रमणकालीन घोषणाहरू र बैठकहरू, यी सबैको बारेमा भोलि थप भन्नेछु, तर यसको एउटा उत्कृष्ट क्षण ज्याक्सन हाइटको लालीगुराँस बिस्ट्रोमा मेरी कङ्ग्रेस वुमन कर्टेजसँगको दिउँसोको खाना थियो। उनले यसो भनिरहँदा नेपाली मूलका व्यवसायीले सञ्चालन गरेको रेस्टुरेन्ट र नेपाली स्वाद बोकेको मोमोलाई प्रवर्धनमा सघाएको छ, त्यसको ब्रान्डिङ भएको छ। आफू पनि आप्रवासी रहेका ममदानीले न्युयोर्कलाई आप्रवासीकै सहर बनाउने घोषणा गरेका छन्। न्युयोर्कको नेपाली रेस्टुरेन्टमा जानु, त्यहाँको परिकार खानु र सामाजिक सञ्जालबाट जानकारी पनि गराउनुलाई उनले आप्रवासीलाई वास्तविक रूपमा संरक्षण र सम्मान गरिने कुरा पुष्टि गर्न खोजेका हुन्। ममदानीले नेपाली रेस्टुरेन्टमा खाना खाँदै गरेको तस्बिर आफ्नो एक्स अकाउन्टमा साझा गरेका छन्। तस्बिरहरूमा उनका अगाडि मोमो लगायतका परिकार देखिन्छ। उनले गौतम बुद्धको फोटोको अघिल्तिर उभिएर फोटो पनि खिचाएका छन्। लालीगुराँस बिस्ट्रो नामक नेपाली रेस्टुरेन्ट नेपाली माझ चर्चित छ। 34 वर्षीय ममदानी न्युयोर्कको नेतृत्व गर्ने पहिलो मुस्लिम, पहिलो दक्षिण एसियाली मूलका व्यक्ति र अफ्रिकामा जन्मेका पहिलो व्यक्ति बनेका छन्। ममदानीलाई निर्वाचनमा हराउन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भरपूर प्रयास गरेका थिए, तर ममदानी न्युयोर्कका पूर्व गभर्नर एन्ड्रयू कुमो र रिपब्लिकन कर्टिस स्लिवीलाई पराजित गर्दै सहरको पहिलो मुस्लिम मेयर बनेका हुन्। जनवरी 1मा पदभार ग्रहण गरेपछि उनी एक शताब्दी भन्दा बढी समयमा न्युयोर्कका सबैभन्दा कान्छा मेयर पनि बन्नेछन्। न्युयोर्कको मेयर चुनाव जितेपछि डेमोक्रेट उम्मेद्वार जोहरान ममदानीले आफ्नो पहिलो भाषणमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र सहरमा रहेका उनी जस्तै चरित्रहरूलाई जवाफदेही बनाउने बताएका छन्। ट्रम्पलाई चेतावनी दिँदै ममदानीले भने, हामी खराब घरधनीहरूलाई जवाफदेही बनाउनेछौँ, किनकि हाम्रो सहरका डोनाल्ड ट्रम्पहरू आफ्ना भाडामा बस्नेहरूलाई दुर्व्यवहार गर्न अत्यन्तै सजग भएका छन्। हामी त्यस्तो भ्रष्ट संस्कृतिको अन्त्य गर्नेछौँ जसले अर्बपतिहरूलाई कर छल्न र कर छुटको दुरुपयोग गर्न अनुमति दिएको छ। ममदानीलाई मत नदिन भन्दै ट्रम्पले बारम्बार मतदातालाई धम्क्याउँदै आएका थिए। चौतर्फी घेराबन्दीका बावजुद पनि उनी अमेरिकाको सर्वाधिक ठूलो सहरको मेयरमा विजय हुन पुगेका छन्। भारतकी चर्चित फिल्म निर्माता मीरा नायरका छोरा ममदानीले झण्डै 6,50,000 भन्दा बढी अर्थात् करिब 51.2% मत प्राप्त गरी स्पष्ट बहुमत सहित विजय हासिल गरेका हुन्। समर्थकहरूलाई सम्बोधन गर्दै ममदानीले भने, म जवाहरलाल नेहरूका शब्दहरू सम्झिँदैछु। इतिहासमा यस्ता क्षणहरू निकै दुर्लभ हुन्छन् जब हामी पुरानो युगबाट नयाँ युगतर्फ कदम चाल्छौँ। उनले थपे, जब एउटा युगको अन्त्य हुन्छ तब लामो समयदेखि दबिएको आत्मालाई स्वतन्त्र रूपमा बोल्ने अवसर मिल्छ। आज हामी पुरानोबाट नयाँतर्फ अघि बढ्दैछौँ। त्यसैले आउनुहोस्, स्पष्टता र दृढ विश्वासका साथ त्यही कुरा गरौँ जसलाई गलत बुझ्न सकिँदैन। अब नयाँ युग सुरु हुनेछ। ममदानीले न्युयोर्कलाई आप्रवासीहरूको सहरको रूपमा परिभाषित गर्दै भने, न्युयोर्क आप्रवासीहरूको सहर थियो, छ र सदैव रहनेछ। यो सहर आप्रवासीहरूले निर्माण गरेका हुन्, उनीहरू मार्फत नै चलाइन्छ र अब उनीहरू मार्फत नै यसको नेतृत्व हुनेछ। उनले थपे, यो जित डेमोक्रेट पार्टीका लागि ठूलो सफलता हो। यसले राजनीतिक वंशवादलाई चुनौती दिएको छ। अब न्युयोर्क सहर अगाडि बढ्नेछ र यसको भविष्य यस सहरका जनताका हातमा हुनेछ। ममदानीले अब न्युयोर्क ड्राइभर, नर्स, भान्से र पसलेहरूको सहरका रूपमा लोकतान्त्रिक मूल्य र आदर्शका आधारमा सञ्चालन हुने बताए। न्युयोर्कलाई सर्वाधिक धनाढ्यहरू बस्ने सहरका रूपमा चिनिन्छ। अमेरिकी राष्ट्रपति ट्रम्पप्रति सिधा सन्देश पठाउँदै ममदानीले भने, डोनाल्ड ट्रम्प, मलाई थाहा छ तपाई हेरिरहनु भएको छ। तपाईका लागि मेरा चार शब्द छन्, ध्यान दिएर सुन्नुहोस्। उनले अगाडि थपे, ट्रम्पलाई जन्म दिने यही सहरले उनलाई पराजित गरेको हो। कुनै पनि तानाशाहलाई हराउने वा चुप लगाउने एक मात्र उपाय भनेको ती परिस्थितिहरू परिवर्तन गर्नु हो जसले उसलाई शक्ति दिएको हुन्छ। राजनीतिक अँध्यारोको यो क्षणमा न्युयोर्क नै प्रकाश बन्नेछ। ट्रम्पले पनि ममदानीको विजय भाषण हेरेका थिए र ट्रुथ सोशलमा लेखेका थिए, र यो सुरु भयो। जोहरान ममदानीले आफ्नो पहिचानका बारेमा स्पष्ट र गर्वका साथ भने, म युवा हुँ, म मुस्लिम हुँ, म एक डेमोक्रेटिक समाजवादी हुँ र सबैभन्दा ठूलो कुरा म यसका लागि माफी माग्दिन। ट्रम्पले उनलाई कम्युनिस्टका रूपमा चित्रित गर्दै घृणात्मक अभिव्यक्ति दिँदै आएका छन्। ममदानीले जनमुखी नीतिहरूको प्रतिबद्धता दोहोर्याउँदै भने, हामी सर्वसुलभ बाल हेरचाह सुनिश्चित गर्नेछौँ, छिटो र निशुल्क बस सेवा सञ्चालन गर्नेछौँ र भाडामा अनावश्यक वृद्धि रोकिनेछ। भीडभाडपूर्ण सभामा उनका यी वचनहरूलाई जोशपूर्ण तालीले स्वागत गरिरहेको थियो। उनले थपे, न्युयोर्कका श्रमिक वर्गलाई धनी र शक्तिशालीहरूले सधैँ भनिरहेका छन् कि शक्ति तिनीहरूको हातमा होइन, तर आज तपाईहरूले देखाउनुभयो भविष्य अब हाम्रै हातमा छ।